काठमाडौँको महानगरपालिका प्रमुख बालेन शाहले तीनकुनेको जग्गाको मुआब्जा प्रक्रिया अघि बढाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। शुक्रबारबाट काठमाडौँमा सुरु कोटेश्वर महोत्सवको उद्घाटन गर्दै शाहले लामो समयदेखि रोकिएर रहेको तीनकुनेको जग्गा मुआब्जा प्रक्रिया अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। अहिले दुई तिहाईको सरकार हुँदा पनि मुआब्जा प्रक्रिया अघि बढ्न नसकेको उहाँले बताउनुभयो। उहाँले पचासौं वर्षदेखि जग्गा कब्जा हुँदा पनि सरकारबाट आश्वासन मात्रै प्राप्त भएको धारणा राख्नुभयो। कुनै नेताले मुआब्जा प्रक्रिया अघि बढेको आश्वासन दिन घर घरमा आए विश्वास नगर्न उहाँले स्थानीयहरूलाई सुझाव दिनुभयो।
सामान चाहिँ बेच्दै जानुपर्छ भनेर तपाईहरुले पनि त्यो प्रोत्साहन पसलेहरूलाई दिनुहोला र यहाँका पसलहरूले पनि बिस्तारै त्यसलाई प्रोत्साहन गर्दै जानुहोला, त्यसको पनि शुभकामना दिन चाहन्छु। र साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। पचासौँ वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो, यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने अब यहाँको मान्छेहरूले।
अर्थमन्त्री आफ्नै स्रोत साधन समेत आफ्नै भएको अवस्थामा अहिले पनि मुआब्जा प्रक्रिया अघि नबढे कहिले समस्या समाधान हुने उहाँले बताउनुभयो। शाहले कोटेश्वर क्षेत्रमा स्वदेशी उत्पादनलाई प्राथमिकताका साथ बिक्री वितरण गर्न सुझाव दिनुभयो। कोटेश्वर महोत्सव 2 दिनसम्म चल्नेछ।